दर्शकवृन्द, सरकारले गरिबका लागि निशुल्क उपचार गरिएको दावी गर्दै आएको छ भने विभिन्न सञ्चार माध्यमहरू उपचार नपाएर बिरामीको मृत्यु भएका दुखद खबरहरू पनि आइ नै रहेका छन्। पछिल्लो खबर यस्तो आएको छ, सरकारले निशुल्क उपचार गराउँदै आएको भनिएको क्षयरोगको उपचार नपाएपछि बाजुराको बाई गाविसमा 10 वर्षीय राजबहादुर धामीको निधन भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
क्षयरोगको उपचार नपाएपछि बाजुराको वाही गाविसका 10 वर्षीय राजबहादुर धामीको निधन भएको छ। सरकारले क्षयरोगको निशुल्क उपचार हुने व्यवस्था गरेको भए पनि जिल्लामा उपचार व्यवस्था नभएपछि धामीको निधन भएको हो। क्षयरोगको संक्रमणको कारण सिकिस्त भएका धामीको स्थानीय कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा खकार परीक्षण गर्ने केमिकल नभएपछि बाहिरी जिल्ला रिफर गरिएको थियो। गाउँलेले रकम संकलन गरेर स्वास्थ्य केन्द्रमा लगे पनि बाहिरी जिल्ला लाने रकम अभावकै कारण धामीको ज्यान गएको हो। जिल्ला स्वास्थ्य कार्यालय बाजुराले क्षयरोगका बिरामीहरूलाई दामासही दरले दिने 2000 बाहेक अन्य जिल्लामा लैजान दिने रकम नभएको जनाएको छ। सरकारले क्षयरोगको उपचार स्वास्थ्य केन्द्रहरूमा निशुल्क हुने दावी गरे पनि विकट जिल्लाहरूमा भने बिरामीहरूले न्यूनतम उपचार पनि पाइरहेका छैनन्।
यो एउटा प्रतिनिधि घटना मात्र हो। बाजुरामा 50% भन्दा बढी बालबालिकाहरूलाई कुपोषण छ, गर्भपतन सुरक्षित छैन, औषधि छैन, डाक्टर छैनन्। किन त्यस्तो? आज हामीले सोधेका छौँ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख श्री मोहननाथ ज्यूलाई। उहाँ अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
बाजुराको यो अवस्था किन यस्तो? हुन त यो आफ्नोमा विकट हो, तर जति विकट छ त्योभन्दा पनि जर्जर अवस्थामा हुनुहुन्छ, राख्नुभएको छ यो ठाउँलाई। स्वास्थ्यका दृष्टिकोणले कसरी यस्तो भयो सर?
स्वास्थ्यका दृष्टिकोणले बाजुरामा पक्कै पनि गाह्रो छ भौगोलिक विकटताका हिसाबले। जुन कुरा चाहिँ एउटा बालकको चाहिँ मृत्यु भएको कुराहरू आयो क्षयरोगको औषधि नपाएर, त्यो चाहिँ हाम्रो स्वास्थ्य संस्थामा क्षयरोगको औषधि नभएर वास्तवमा बालकको मृत्यु भएको होइन।
हजुर
तिनी वाइ गाविसको बालक चाहिँ विगत 5-6 महिनादेखि बिरामी भएको र उनी सङ्क्रमण फैलिएको अन्तिम अवस्थामा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा आउँदाखेरि उपचार त्यहाँ सम्भव भएको उपचार दिएको र त्यहाँबाट उपचार सम्भव नभएपछि रिफर गरेपछि चाहिँ उहाँको मृत्यु भएको।
हजुर,
तर उहाँको चाहिँ त्यहाँ क्षयरोग लाग्यो भन्ने पत्ता पनि लागेको पनि होइन र उहाँको क्षयरोगको उपचार नपाएर पनि मृत्यु भएको चाहिँ होइन। तर दुःखद घटना बालकको चाहिँ अन्तिम एकदम लेट अवस्थामा चाहिँ अस्पतालमा प्राथमिक स्वास्थ्य केन्द्रमा लगेको अवस्थामा उपचार हुन सकेको थिएन।
तपाईँ प्रमुख, तपाईँ अहिले तपाईँ कहाँ हुनुहुन्छ? अहिले धनगढी हुनुहुन्छ तपाईँ?
हजुर,
बाजुराबाट बाजुरा कति फ्रिक्वेन्टली तपाईँ जानुहुन्छ? बाजुरा बस्नुहुन्छ, बाजुरामा तपाईँ सेवा दिनुहुन्छ कि धनगढी नै बढी रहनुहुन्छ?
होइन, बाजुरामा सेवा दिन्छौँ। म धनगढी हुँदा बाजुरामा सेवा बन्द भन्ने कुरा पनि हुँदैन। बाजुरा जिल्ला अस्पतालमा अहिले हामी 4 जना मेडिकल अफिसर छौँ। त्यहाँ एमडिजी डाक्टर पनि हुनुहुन्छ, एमबिबिएस डाक्टरहरू पनि हुनुहुन्छ, त्यहाँ सेवा दिइरहेका छौँ। प्राथमिक स्वास्थ्य केन्द्रमा पनि एकजना डाक्टर हुनुहुन्छ र म चाहिँ अहिले अफिसमा भएन भन्दैमा बाजुरामा चाहिँ सेवा भएन भन्न चाहिँ मिल्दैन।
पर्दैन, थाहा छ, जरुरी छैन। तर म तपाईँलाई बताइरहेको छु, तपाईँको बारेमा, तपाईँको स्थानको बारेमा समाचारहरू यति आइरहेका छन्। 80% बालबालिका कुपोषण शीर्षकमा एउटा समाचार छ, सुरक्षित छैन गर्भपतन सेवा, तपाईँकै क्षेत्रको समाचार छ। उपचार अभावमा बालकको मृत्यु तपाईँकैमा आउँछ समाचार। जहाँ पन्जा धोएर सुत्केरी गराइन्छ तपाईँकै क्षेत्रबाट आउँछ। सुत्केरीले नै पाएनन् सुत्केरी भत्ता, खैर यो तपाईँको विषय नभए पनि तपाईँको क्षेत्रबाट आउँछ। यति धेरै समाचारहरू आउँछन् तपाईँको विषयमा। तपाईँ बाजुरा हुनुहुन्न, धनगढी हुनुहुन्छ, मन नभए पनि काम हुन्छ कसरी भन्नुहुन्छ सर? यो बालकको मृत्यु यसबाट भएको होइन भन्नुहुन्छ, धेरै रिपोर्टहरू आइसकेका छन्।
होइन, बालकको मृत्यु भएको कुरा त मैले जानकारी नै भनी दिनै सकेँ। तपाईँले टिबीको क्षयरोगको औषधि नपाएर बालकको मृत्यु भएको भन्ने कुरा जुन भन्नुभयो त्यो चाहिँ टिबीको औषधि नपाएर बालकको मृत्यु चाहिँ भएको होइन। अर्को कुरा चाहिँ बाजुरामा सान्दर्भिक पनि छ, त्यहाँ चाहिँ गरिबीको कारणले अन्य विभिन्न कारणले चाहिँ कुपोषणको अवस्था पनि धेरै नै छ। यसको मतलब यो होइन कि जिल्ला स्वास्थ्य कार्यालयले केही पनि नगरेर त्यहाँ चाहिँ कुपोषण भयावह भएको भन्ने स्थिति चाहिँ होइन। हाम्रो डाटामा अनुसार चाहिँ गत वर्ष चाहिँ 7.7% चाहिँ कुपोषणको अवस्था थियो र अहिले एकीकृत शीघ्र कुपोषण व्यवस्थापन कार्यक्रम अन्तर्गत हामीले घर घरमा गएर गाउँ गाउँमा गएर बालबालिकाको कुपोषणको अवस्था जाँच गर्दा लगभग 70% चाहिँ बालबालिका कुपोषणमा देखिएका छन्। त्यसमध्ये एकदमै शीघ्र कुपोषण भएका 5% बालबालिका छन् जसलाई चाहिँ हामी उपचारमा राखेका छौँ, हामी गरिरहेका छौँ। तर कुपोषणको अवस्थालाई जिल्ला स्वास्थ्य अथवा स्वास्थ्यको दृष्टिकोणले मात्रै सबै कुपोषणको अवस्थालाई निराकरण गर्न सकिने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले।
ठिक छ।
त्यो भएको हुनाले हाम्रो क्षेत्रबाट गरिरहेका छौँ, हामीले लागिरहेका छौँ।
अनि सुरक्षित गर्भपतन छैन, औषधि छैन, डाक्टर छैनन्, यी चाहिँ के हुन्छ सर?
हो, सुरक्षित गर्भपतन छैन। विगत केही महिना चाहिँ सुरक्षित गर्भपतन नभएको अवस्था पनि हो, किनभने ट्रेन म्यान पावर हुनुपर्छ, त्यसको लागि रजिस्टर डाक्टर हुनुपर्छ, रजिस्टर लिस्टेड डाक्टर, लिस्टेड संस्था हुनुपर्छ। अब जस्तै कहिलेकाहीँ डक्टरहरू ट्रेन डक्टर चाहिँ सरुवा हुँदा कहिले अभाव हुनसक्छ, त्यो चाहिँ भएको थियो विगत 6 महिनामा विगत समस्या भएको थियो।
हुनुपर्छ सर, एकछिन रोके सर, हुनुपर्छ। तपाईँलाई आवश्यक पर्ने जनशक्ति, तपाईँलाई आवश्यक पर्ने औषधि, त्यो चिजहरू माग्ने काम कसको होला सर?
हो, हामीले माग्छौँ, नमागेको होइन। तपाईँहरूले ट्रेनिङको लागि हामी माग गर्ने हो, ट्रेनिङ माग्ने बित्तिकै ट्रेनिङ नपाउँदाखेरि त्यो पनि कहिलेकाहीँ समस्या आउन सक्छ। यसको मतलब यो होइन कि अब हामीले जानी जानी पनि कुनै त्यहाँ चाहिँ सेवा सुविधा नदिएको भन्ने चाहिँ मान्न सकिँदैन।
रिपोर्टरले त्यस्तो देखाइरहेका छैनन् जे तपाईँ बताइरहनु भएको छ। हामी निरन्तर फलोअप गर्नेछौँ। हामीलाई समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ हामी तपाईँहरू समक्ष र यतिखेर एउटा सानो विश्रामको बेला भएको छ। विश्रामपछि हामी फेरि आउनेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको।